वस्तुका पूर्व नगर प्रमुख सिंह मृत फेला। सिंहको शव तिलौराकोट सामुदायिक जंगल क्षेत्रमा भेटियो। ग्यासको कालो बजारी रोक्न सादा पोसाकमा प्रहरी परिचालन। वितरण सहज हुँदै गएको आयल निगमको दावी।
केमा दियो भने आपूर्ति बढाउनमै दिएको छौँ।
धरान उपमहानगरपालिकाको बजेट तथा नगरसभा अझै अनिश्चित। कार्यवाहक प्रमुख र वडा अध्यक्षहरू बीचको विवादले बजेट आउन सकेन।
आदरणीय मिडियाकर्मीज्यूले समन्वय।
रुसको बेलगोरोद सहरमा युक्रेनको ड्रोन आक्रमण, 5 जनाको मृत्यु, 25 जना घाइते। र स्ट्रेट अफ होर्मुज पुनः खोल्न इरानले सार्यो कडा शर्त। अमेरिकी नौसैनिक नाकाबन्दी हट्नुपर्ने र युद्धमा भएको क्षतिपूर्ति पाउनुपर्ने माग। अब बाँकी खबर। वर्षा, बाढी, पहिरो र कटानका कारण देशका विभिन्न स्थानमा सडक अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयले आज बिहान जारी गरेको सडकको विवरण अनुसार तेह्रथुमको मध्य पहाडी लोकमार्ग, सिन्धुपाल्चोकको अरनीको राजमार्ग, इलामको मेची राजमार्ग, रसुवाको त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक, रुकुम पश्चिमको भेरी करिडोर लगायत सडक खण्डमा यातायात प्रभावित भएको छ। इलाम नगरपालिका 9 राजदुवाली स्थित मेची राजमार्गमा वर्षाका कारण सडक हिलाम्य भएपछि यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। उक्त क्षेत्रमा वैकल्पिक मार्ग भने रहेको प्रहरीले जनाएको छ। त्यस्तै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 0 किलो वडा नम्बर 2 कोदारी र लिपिङ क्षेत्रमा पहिरो खस्नुका साथै सडक भाँसिएपछि अरनीको राजमार्गका विभिन्न खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। यसैगरी चौतारा साङ्गाचोक गढी नगरपालिका 9 डुम्रेमा अरनीको राजमार्ग पनि अवरुद्ध भएको छ। रसुवाको उत्तर गया गाउँपालिका 5 खाल्टेमा कटान भएपछि त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका 6 रिजेगाड खोला स्थित भेरी करिडोरको जाजरकोट डोल्पा सडक खण्ड पनि पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। काभ्रे पलाञ्चोक सिन्धुली जोड्ने बीपी राजमार्गमा सम्भावित बाढीको जोखिमलाई दृष्टिगत गर्दै खुरकोट नेपालथोक कटुन्जे बेसी सडक खण्डमा बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। बिहान 4 बजेदेखि बेलुका 6 बजेसम्म भने सवारी सञ्चालन हुने व्यवस्था मिलाइएको छ। यसैगरी मकवानपुरको कान्ति लोकपथमा वर्षायामका कारण बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। प्रहरीले वर्षायाममा पहिरो, बाढी तथा सडक कटानको जोखिम कायम रहेकाले यात्रा गर्नुअघि सम्बन्धित निकायबाट सडकको अवस्थाबारे जानकारी लिन सर्वसाधारणलाई आग्रह गरेको छ। नेपाली कंग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले विशेष महाधिवेशनका कारण पार्टी कमजोर बनेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा सिंहले आफूहरूले विगतदेखि नै विशेष महाधिवेशन नगर्न सुझाव दिँदै आए पनि त्यसलाई बेवास्ता गर्दा अहिले पार्टी कमजोर र विभाजनको अवस्थामा पुगेको दावी गरेका हुन्। उनले पार्टीभित्रको आन्तरिक विवाद समाधानका लागि विशेष महाधिवेशन उपयुक्त बाटो नभएको आफ्नो पक्षको धारणा रहेको, तर त्यस विपरीत विशेष महाधिवेशनको प्रक्रिया अघि बढाइएपछि कंग्रेस थप विवाद र विभाजनतर्फ गएको उल्लेख गरे। उनले नियमित महाधिवेशनको समय आइसकेकाले पार्टीको नेतृत्व पनि नियमित प्रक्रियाबाटै चयन गर्नुपर्ने उल्लेख गर्दै लोकप्रिय र कार्यकर्ताको समर्थन प्राप्त नेताले नियमित महाधिवेशनबाट नेतृत्वमा पुग्दा पार्टी बलियो बन्ने तर्क गरे। पूर्व महामन्त्री सिंहले पार्टीलाई कमजोर बनाउने गतिविधि भन्दा पनि कंग्रेसलाई एकताबद्ध बनाएर अघि बढाउनु पर्नेमा जोड दिए। उनले कंग्रेसको संस्थागत संरचना र लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउनु पर्ने आवश्यकता औँलाउँदै पार्टीलाई फुट र गुटभन्दा माथि उठाएर अघि बढाउनु पर्ने धारणा राखे।
यो भेला हामीलाई चाहिँ के, यो पार्टी त एकताको लागि हामीले चाहिँ लागिरहेछौँ। हामी त सुरुदेखि विशेष महाधिवेशन गर्नु हुँदैन, यो चाहिँ नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकदेखि लिएर केन्द्रीय कार्य समितिको बैठकदेखि सबैले चाहिँ हामीले के भनिरहेका थियौँ भन्दाखेरि विशेष महाधिवेशन किन गर्ने अहिले, किन भन्दाखेरि 21 गते निर्वाचन नै आइसकेको छ, त्यसको लगतै हामीले चाहिँ के नियमित महाधिवेशन गरौँ भनेर चाहिँ सर्वसम्मतबाट केन्द्रीय कार्य समितिले पारित गरिसकेको कुरालाई यो चाहिँ बिचैमा आएर यो विशेष महाधिवेशन कसको इन्ट्रेस्टमा गर्यो, कुन चाहिँ शक्तिलाई चाहिँ यो चाहिँ के हो भन्दाखेरि अब यो चाहिँ खुस गर्नलाई चाहिँ गर्यो भन्ने कुरा त अहिले त हामीले चाहिँ बिस्तारै सबै कुराहरू एक्सपोज हुँदै आइरहेको छ नि।
पूर्व महामन्त्री सिंहले कंग्रेसभित्रको आधिकारिकता सम्बन्धी विवादमा आफ्नो पक्षले न्याय पाउने विश्वास समेत व्यक्त गरे। दाङको तुलसीपुर उपमहानगरपालिकाको एम्बुलेन्स दुर्घटना भएको छ। शनिबार राति 9 बजेतिर बिरामी परेका शिशुको उपचारको लागि नेपालगञ्ज लैजाँदै गर्दा तुलसीपुर 11 उरहरीमा एम्बुलेन्स दुर्घटना परेको हो। दुर्घटना हुँदा तुलसीपुर 9 निवासी अनिल पुनका 1.5 महिने शिशु आमाको हातबाट झरेर सिटको मुनि पुगेकी थिइन्। एम्बुलेन्स पल्टिँदा शिशुको मृत्यु भएको परिवारको दावी छ। यद्यपि प्रहरीले भने बिरामी भएकाले मृत्यु भएको हो वा दुर्घटनाबाट पुष्टि भइ नसकेको बताएको छ। दुर्घटनामा अन्य 3 जना सामान्य घाइते भएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले मुलुकमा सुशासन कायम गर्न र नागरिकमा राज्यप्रति विश्वास जगाउनु नै वर्तमान समयको सबैभन्दा ठूलो उपलब्धि हुने बताएका छन्। आज ललितपुरमा आयोजित नेपाल सुशासन सम्मेलनमा सभापति ढकालले अहिलेको आवश्यकता एक अर्कालाई दोषारोपण गर्नुभन्दा पनि नागरिकमा आशा र विश्वास जगाउने खालका बहस पैरवी गर्नु रहेको बताएका हुन्। उनले विगतमा आफूहरूले उठाएका प्रश्न र अहिले जिम्मेवारीमा पुग्दा भोग्नु परेका व्यवहारिक कठिनाईलाई स्वीकार गर्दै देश एकैपटक समृद्ध नहुने र सुशासन पनि रातारात नआउने जिकिर गरे।
मेरो एउटा पालिका साबीको दुईटा गाउँपालिका हो क्या त्यो राप्ती नगरपालिकामा, त्यहाँ बत्ती नै पुगेको छैन भन्थे। काठमाडौँको के अरे यहाँ साथीहरूले कहाँ चितवनमा नि बत्ती विद्युतीकरण यति डाटा छ भन्नुहुन्थ्यो। अहिलेसम्म बत्ती पुगेको छैन, विद्युतीकरणको कामको लागि मरेर लागिराखेको छ। किन होला? किनकि त्यहाँ सीमाङ्कृत चेपाङहरू थिए, पहुँच थिएन सिंहदरबार चेपाङ सीमाङ्कृत छैन भयो बोलिदिने आवाज। यो लेभलको यो हदसम्मको दुष्चक्रमा फसेको देश छ, यसलाई योबाट बाहिर निकाल्न परिन्छ। सङ्लिनलाई अलिकति समय लाग्ला, सबैले धैर्य राखिदिनु होला।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टले नयाँ सरकार आएपछि नागरिकमा निकै उत्साह र आशा रहेको भन्दै कसैलाई पनि असफल हुने छुट नरहेको बताए। उनले यसलाई अवसरको रूपमा लिएर आर्थिक रूपान्तरणको मार्ग र आर्थिक समृद्धिको मार्गमा लानुपर्नेमा जोड दिए।
जबसम्म हामीले broad based economic growth attain गर्न सक्दैनौँ, जबसम्म त्यो आर्थिक वृद्धि र आर्थिक विकासको मूल प्रवाहमा समाजका विभिन्न वर्ग, क्षेत्र, सम्प्रदाय, भूगोललाई जोड्न सक्दैनौँ, तबसम्म त्यो हाम्रो सुशासन अथवा सामाजिक न्याय र समृद्धिको सपनालाई हामीलाई पूर्णता दिन चुनौती नै रहन्छ।
कार्यक्रममा अन्य सहभागीहरूले सरकारले सुशासनको क्षेत्रमा धेरै कामहरू गरेको उल्लेख गर्दै नागरिकहरूले पनि सरकारलाई साथ र सहयोग गर्नुपर्नेमा जोड दिएका थिए। रक्तदान अभियानलाई निरन्तरता दिँदै आएको ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोदान काठमाडौँ जिल्ला मध्य क्षेत्रले आर्थिक वर्ष 2082-83 मा विभिन्न कार्यक्रम मार्फत 2360 युनिट रगत सङ्कलन गरेको छ। काठमाडौँमा आयोजित संस्थाको वार्षिक साधारण सभामा प्रस्तुत प्रतिवेदन अनुसार विभिन्न सङ्घ संस्थासँगको सहकार्य तथा सहआयोजनामा सञ्चालन गरिएका रक्तदान कार्यक्रमबाट उक्त परिमाणमा रगत सङ्कलन गरिएको हो। ब्लोदानले स्थापनाकालदेखि नै नेपाल सरकारद्वारा निर्दिष्ट राष्ट्रिय रक्त नीति तथा रक्तदान सम्बन्धी अभियानलाई सहयोग गर्दै आएको जनाएको छ। सुरक्षित र पर्याप्त रगत उपलब्ध गराउने उद्देश्यले स्वयंसेवक तथा रक्तदातालाई निरन्तर अभियानमा जोड्ने काम भइरहेको संस्थाको भनाइ छ।
पाठ्यक्रममा यति रक्तदानसँग सम्बन्धित कुरा राख्न पायो भने त्यसले चाहिँ कलिलै उमेरका चाहिँ विद्यार्थीहरूलाई यसप्रति आकर्षण गराउँछ भन्ने विषय नै हो। यो हाम्रो आफ्नो मात्र स्वार्थको विषय होइन, यो राज्यले नै गर्नुपर्ने, समाजले नै गर्नुपर्ने, देशैले गर्नुपर्ने विषय नै हो। त्यो हुनाले यसलाई त्यतातिर उन्मुख गराउनुपर्छ जस्तो लाग्छ।
रक्तदान कार्यक्रमसँगै ब्लोदानले रक्तदान सम्बन्धी जनचेतना तथा उत्प्रेरणामूलक कार्यक्रमलाई समेत प्राथमिकता दिएको छ। नियमित रक्तदानका लागि उत्प्रेरित गर्ने, नयाँ रक्तदाता थप गर्ने तथा रक्तदानको महत्त्वबारे समुदाय स्तरमा जानकारी गराउने उद्देश्यले विभिन्न कार्यक्रम सञ्चालन गरिएको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै रक्तदानमा योगदान पुर्याउने व्यक्ति तथा सङ्घ संस्थालाई सम्मान गर्ने कार्यक्रम समेत आयोजना गरिएको थियो। स्वयंसेवक तथा स्वयंसेविकाको निरन्तर सेवा, समर्पण र सामाजिक योगदानको सम्मानस्वरूप रिफ्रेसमेन्ट कार्यक्रम समेत आयोजना गरिएको संस्थाले जनाएको छ। ब्लोदान काठमाडौँ जिल्ला मध्य क्षेत्रले आगामी दिनमा पनि रक्तदान अभियानलाई निरन्तरता दिने जनाएको छ। आगामी योजनामा रक्तदान सम्बन्धी उत्प्रेरणात्मक कार्यक्रम सञ्चालन गर्ने, नियमित रक्तदान कार्यक्रम विस्तार गर्ने तथा नयाँ रक्तदाता र सदस्य थप गर्ने कार्यलाई प्राथमिकतामा राखिएको छ। त्यस्तै ब्लोदान केन्द्र वा जिल्ला शाखाबाट आयोजना हुने कार्यक्रमहरूमा सहयोग पुर्याउने तथा रक्तदान सम्बन्धी अन्य आवश्यक गतिविधि सञ्चालन गर्ने योजना पनि संस्थाले अघि सारेको छ। लामो समय सार्वजनिक गतिविधिबाट टाढा रहेका रामबहादुर बमजन पछिल्लो समय पुनः सार्वजनिक रूपमा देखिन थालेका छन्। लामो समय सार्वजनिक गतिविधिमा नदेखिएका लिटिल बुद्ध भनेर चिनिएका बमजन अहिले आफ्ना अनुयायीहरूसहित सिन्धुलीको सिन्धुली माडी पुगेका छन्। कमलामाई नगरपालिका 5 पहिरे स्थित बमजन आबद्ध आश्रममा हुने बोधि श्रवण धर्म सङ्घको 16औं साधारण सभामा सहभागी हुन उनी सिन्धुली माडी गएका हुन्। सभामा सहभागी हुन देशका विभिन्न जिल्लाबाट पनि सङ्घका प्रतिनिधि तथा अनुयायीहरू सिन्धुली माडी पुगेका छन्। साधारण सभामा संगठनका आगामी गतिविधि, धार्मिक तथा आध्यात्मिक कार्यक्रम र भावी कार्ययोजनाका विषयमा छलफल हुने जनाइएको छ। सभाका क्रममा बमजनले अनुयायीहरूलाई सामूहिक प्रवचन दिने कार्यक्रम समेत रहेको संघले जनाएको छ। संघले साधारण सभाबाट आगामी कार्ययोजना तय गर्नुका साथै संगठनका गतिविधिलाई थप व्यवस्थित बनाउने जनाएको छ। बमजन यसअघि विभिन्न विवाद र कानुनी घटनाका कारण चर्चामा आएका थिए। उनीमाथि अनुयायीलाई बन्धक बनाएको लगायतका आरोपमा मुद्दा चलेको थियो। तीमध्ये केही प्रकरणमा उनले अदालतबाट सफाई पाइसकेका छन्। लामो समयपछि बमजन पुनः सार्वजनिक गतिविधिमा देखिएसँगै उनको आगामी कार्यक्रम र गतिविधिलाई स्थानीय स्तरमा समेत चासोका साथ हेरिएको छ। अबको पालो एभिन्यू स्याट बिजनेस। धरान उपमहानगरपालिकाको बजेट तथा नगरसभा प्रक्रिया विवादका कारण अन्यलमा परेको छ। कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेगा र वडा अध्यक्ष तथा कार्यपालिका सदस्य बीचको विवाद चर्किँदै जाँदा असार 10 गते प्रस्तुत हुनुपर्ने बजेट अझै सार्वजनिक हुन सकेको छैन। आर्थिक विकास समितिको बैठकपछि चुलिएको विवादले अहिले राजनीतिक रङ समेत लिन थालेको छ। धरान उपमहानगरपालिकामा समयमै आउनुपर्ने बजेट अझै सार्वजनिक हुन सकेको छैन। बजेट निर्माण तथा विनियोजनको विषयलाई लिएर कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेगा र वडा अध्यक्ष तथा कार्यपालिका सदस्य बीच विवाद चर्किएको छ। वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूले कार्यवाहक प्रमुखले बजेट निर्माणमा क्षेत्राधिकार मिचेको आरोप लगाएका छन् भने कार्यवाहक प्रमुखले आवश्यक कानुनी प्रक्रिया पूरा गर्नुपर्नेमा जोड दिएका छन्। नेतृत्वको हठ, अपरिपक्वता र गैर जिम्मेवारीका कारण असार 10 गते ल्याउनु पर्ने बजेट समेत अझै सार्वजनिक हुन नसकेको वडा अध्यक्षहरूको आरोप छ।
मैले चाहिँ जे गर्दा हुन्छ हुँदैन नि त। नगर प्रमुख वडा अध्यक्ष भनेको संविधानले कार्यकारी अधिकार दिएको छ। त्यो कार्यकारी अधिकार दिएको वडा अध्यक्ष घमण्डको साथ अगाडि बढ्यो भने दुर्घटना हुन्छ। त्यसकारण वडा सदस्यज्यूहरूले हात जोडेर हामीले हरेक बजेट प्रक्रिया बैठक बस्दा त्यो ढङ्गले अगाडि जाँदा सफल होइँदो रहेछ। यो पनि ट्याक्कै त्यही हो। नगर प्रमुखज्यूले हामीले के बिगारेका छौँ भने हिजो उहाँले जो सुन्नुभयो, हाम्रो कुरा आयो अघि, उहाँले अश्लील बोल्यो भने हामीले बोलेको छैन, उहाँले बोलेको छ भन्ने रेकर्ड के छ?
ठ्याक्कै तपाईँहरूको चाहिँ अब बटम लाइन चाहिँ के हो भन्ने कुरा भन्नु।
प्रमाण देखाउनु पर्यो। सुन्नु, मैले भने प्रमाण छैन। एक अर्कामा हिलो छेपाछेप गरेर आफ्नो स्वार्थ पुरा गरेन भएन भन्ने बित्तिकै सार्नु सकिँदैन। नगरसभा हुन्छ, यहाँहरू आदरणीय मिडियाकर्मीज्यूहरूले समन्वय गरिदिनु होला।
सङ्कटग्रस्त सहकारीका लागि 5 करोड रुपैयाँ विनियोजन गर्ने विषयमा कार्यवाहक प्रमुख बेगाले अडान राखेको र पर्यटन क्षेत्रको लागि छुट्याइएको 15 लाख रुपैयाँ अपर्याप्त रहेको भन्दै समितिले बजेट पुनः व्यवस्थित गर्न खोजेपछि विवाद थप चुलिएको हो। कार्यवाहक प्रमुखमाथि करिब 32 करोड रुपैयाँ आफू अनुकूल चलाउन सक्ने गरी बजेट विनियोजन गरेको आरोप लागेको छ।
उहाँको एउटै अडान, एउटै अडान, केटाकेटीपना हुँदैन हुँदैन भनेर आफ्नै घरको जस्तो लाग्यो। मिलाउनु पर्छ मिलाउनु पर्छ भनेर 2-3 घन्टा भइसकेको थियो। पछि आफै उहाँले नै मलाई के भन्नुभयो भने अध्यक्षज्यू 15को अध्यक्षज्यूलाई फोन उठाउनु भएन, मलाई एकताल फोन गरेर एकताल बोलाइदिनु, तपाईँहरू बसिसकेपछि छलफल एउटा हुन्छ नि, ऊ गरौँ अनि नगरसभा पनि गरौँ भनेर भनिसकेपछि मैले उहाँलाई फोन गरिसकेपछि उहाँ पनि घर पुगिसक्यो। त्यहाँदेखि उहाँ पनि आउनुभयो, 15 मिनट जतिमा छलफल गर्दै गर्दै उहाँ घट्ने मान्ने नमान्ने यसरी मिलाऊँ भन्दा सहजीकरण गर्ने चाहिँ एउटा समाधानतिर नगइकन उही आफै जुरुक जुरुक उफ्रिने एउटा नगरको एउटा पिता भइसकेपछि, नगरको एउटा कार्यवाहक मेयर भइसकेपछि त्यस्तो मिल्छ भन्नुहोस् त तपाईँ आफै।
यता कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेगाले भने नगरसभामा नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नुअघि नगर कार्यपालिकाको बैठक बसेर बजेट सम्बन्धी आवश्यक दस्तावेज तथा रातो किताब सर्वसम्मत वा बहुमतबाट पारित हुनुपर्ने कानूनी व्यवस्था रहेको भन्दै यसलाई पूरा गर्नुपर्ने अडानमा छन्।
धरान 15 अध्यक्षले पनि सम्झाउनुहुन्छ होला भनेको उल्टै एकपल्ट चाहिँ त्यहाँदेखि निकाल्न भनेर सुरु गरेर अन्तिममा टेबल ड्याङ ठोक्नुभयो। त्यो एकदम दुःखद अन्त्य भयो। त्यसले मलाई एकदम दुःखी बनाएको छ। नागरिकप्रतिको जिम्मेदारी दायित्व हामीले जुन ढङ्गले वहन गर्नुपर्ने र जोडेर जोडिएर जानुपर्नेको साटो अब विभिन्न किसिमका यस्ता प्रश्नहरू उठ्ने गरेका छन्। सुरुमा हेर्नुहोस्, सुरुमा स्कुल बस किन्ने कुरा बस किन्नु हुँदैन भनेर बहस चलेको थियो। अब त्यस पछाडि एम्बुलेन्स र सबमा किन्न पाइँदैन भन्ने बहस चलेको थियो। नगरसभा नगर अस्पतालको चाहिँ बजेट कटाउन लागेको पनि बहस निकै बेर चल्यो।
धरान उपमहानगरपालिकाको बजेट विवाद अब केवल रकम बाँडफाँडको विषयमा सीमित देखिँदैन। विवादले राजनीतिक रूपमा समेत लिन थालेपछि आगामी नगरसभा र बजेट प्रक्रिया थप अन्यलमा परेको छ। अब नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तथा कार्यपालिका सदस्यबीच संवाद र सहमति नै विवाद समाधानको मुख्य विकल्प देखिएको छ। स्थानीय सरकार सञ्चालन ऐनले निर्धारण गरेको प्रक्रिया, कार्यपालिका बैठकका निर्णय तथा नगरसभाको गणपूरक संख्यालाई सम्मान गर्दै साझा सहमति खोज्न सके मात्रै लामो समयदेखि देखिएको बजेट तथा नगरसभा विवादले निकास पाउन सक्ने देखिन्छ। अबको पालो कृषि खबर। गरिबी न्यूनीकरण र कृषिलाई व्यावसायिक बनाउने उद्देश्यसहित भोजपुरको षडानन्द नगरपालिकाले करिब 3 करोड रुपैयाँमा प्राङ्गारिक कफी खेती विस्तार गरेको छ। नगरपालिकाले गत आर्थिक वर्ष 2082-83 मा उक्त कार्यक्रम सञ्चालनको लागि 1 करोड 65 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। किसानको लागत साझेदारीसहित परियोजनाको कुल आकार 2 करोड 89 लाख रुपैयाँ रहेको नगरपालिकाले जनाएको छ। किसानलाई प्रोत्साहन गर्न 273 थान मिनी टिलरसँगै अन्य कृषि औजार वितरण गरिएको छ। त्यसैगरी 20 थान ब्रस कटर, 257 थान स्प्रेयर लगायतका सामग्री र बिरुवा नगरपालिकाले वितरण गरेको छ।
तपाईहरूको सहयोग साथमा हामी छौँ, सरकार छ, जसले राम्रो काम गर्नुहुन्छ तपाईहरू स्थापित हुनुहुन्छ र तपाईहरूले राज्य सरकारले पनि सम्मान गर्छ। त्यसकारण इमान्दारिता चाहिँ चुकाउनु हुँदैन। तपाईँले मेहनत गर्नुपर्छ। कतै न कतैबाट लगानी खोजेर थोरै पैसाले तपाईँ सफल उद्यमी बन्न सिक्नुहोस्। जुन काम गर्नुहुन्छ एउटा कामलाई रोज्नुहोस्, हजारवटा काम गरेर केही फाइदा छैन। तपाईँ एउटाको राम्रो काम गरेर म उद्यमी बन्छु भन्नुहोस् तपाईँ सधैँभरि। अनि आफूलाई नै विश्वास गर्नु भएन भने तपाईँ आफै सकिनुहुन्छ।
नगरपालिकाले कृषि क्षेत्रको व्यवसायीकरण, गरिबी न्यूनीकरण र ग्रामीण अर्थतन्त्रको सुदृढीकरणलाई केन्द्रमा राख्दै गुणस्तरीय र अर्गानिक कफी उत्पादन गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरेको हो।
सबैजना महिला उद्यमी दिदी बहिनी साथी हाम्रा विभिन्न परिवार सबैलाई चाहिँ म एकमुष्ट हजुरहरूलाई धन्यवाद साथै शुभकामना दिन चाहन्छु। आउँ आज भोलि चाहिँ हामी सबैजना मिलेर चाहिँ राम्रो कुराहरू सिकौँ होइन, र हाम्रो आफ्नो व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउँदा हामी अझै इफेक्टिभ हुन्छौँ। एकअर्कामा पनि हामीले आज कति नयाँ कुराहरू सिक्छौँ जस्तो लागिरहेको छ, किनभने हामी सबैजना नयाँ फेस छौँ होइन। नयाँ फेसले हामीलाई पक्कै पनि नयाँ इन्टरेक्सन गराउँछ होइन। अनि हामी आफै एकजना मात्रै प्रमोसन भएर हुँदैन, हामीले जहिले पनि टिमवर्क गर्न सक्नुपर्छ।
षडानन्द नगरपालिकाका 14 वडामध्ये 13 वडामा कफी खेती विस्तार भइरहेको छ। गुणस्तरीय बिरुवाको उपलब्धता सुनिश्चित गर्न नगरपालिकाले 2वटा नर्सरी सञ्चालनमा समेत ल्याउने तयारी गरेको छ। मोरङ सुनसरी क्षेत्रका युवा तथा महिला उद्यमीलाई लक्षित गर्दै 2 दिने उद्यम तथा कृषि क्षेत्र सम्बन्धी तालिम सम्पन्न भएको छ। महिला उद्यमी महासंघ नेपाल कोशी प्रदेशको आयोजनामा प्रदेश तथा केन्द्रको सहकार्यमा सञ्चालन गरिएको तालिमले स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्दै कृषि तथा उद्यमशीलता मार्फत आत्मनिर्भर बन्न सकिने सम्भावनालाई उजागर गरेको छ। उत्पादनदेखि बजारीकरणसम्मका पक्षलाई ध्यान दिएर कृषि क्षेत्रलाई उद्यमको रूपमा अघि बढाउनु पर्नेमा सहभागीले जोड दिएका थिए। कार्यक्रममा महिलाहरूलाई लगनशील र दत्तचित्त भएर उद्यमशीलताको क्षेत्रमा अघि बढ्न कोशी प्रदेशकी सांसद यशोदा कायस्थले सुझाव दिइन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, यति बेला हामी मुगलिङ नारायणगढ सडक खण्ड र यसपछि काठमाडौँ आउने सडक खण्डको अवस्थाको बारेमा बुझ्न गइरहेका छौँ। हाम्रा मुगलिङ खबरदाता विनोद श्रेष्ठ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। विनोद, मुगलिङ यसैगरी नारायणघाट र साथसाथै धादिङको मौसम अवस्था अहिले कस्तो छ? त्यहाँको राजमार्ग नियमित सुचारू भइरहेको छ, के छ?
सडक खण्ड मुगलिङ पोखरा र मुगलिङ काठमाडौँ सडक खण्ड यतिखेर सामान्य रूपमा सवारी साधनहरू चलिरहेको अवस्था छ। मौसम पनि यतिखेरसम्म सामान्य छ भने अब हामीले मौसम हेरिराख्दाखेरि रातको समयमा पानी पर्ने प्रबल सम्भावना देखिएको छ। र आज हामी मुगलिङदेखि काठमाडौँको यात्रामा विभिन्न ठाउँमा यात्रा गर्ने क्रममा चाहिँ यो सडक निर्माणको कामहरू
कामहरू भइरहेको ठाउँमा चाहिँ त्यहाँनिर सडक एकतर्फी र खाल्टाखुल्टीले गर्दाखेरि त्यहाँनिर दुर्घटनाको अति नै जोखिम ठाउँहरू रहेका छन्। यदि त्यो ठाउँहरूमा चाहिँ खाल्टाहरू सम्याउने र त्यो एकतर्फी मात्रै भएको ठाउँमा दुईतर्फी नै सवारी साधनहरू सञ्चालन गर्न सकिने हो भने अझै पनि सवारी साधनहरू यो मुगलिङ काठमाडौँ सडक खण्डमा सामान्य तरिकाले यात्रा गर्न सकिने अवस्था छ। केही बेर अघि मात्रै चारवटा सवारी साधनहरू यो जुगे खोलामा चाहिँ दुर्घटना भएर दुईजना गम्भीर र चारजना भन्दा बढी चाहिँ सामान्य घाइते भएका थिए। घाइतेहरूलाई तत्कालै त्यहाँ स्थानीयहरूले चाहिँ उद्धार गरेर चेपिएको, दुईजना यात्रुलाई चाहिँ माइक्रोबाट निकालेर चाहिँ अस्पताल पठाइएको अवस्था छ। यसरी विभिन्न ठाउँमा दुर्घटनाको पनि उति नै जोखिम छ, तर कुनै पनि तयारी अवस्था नहुँदाखेरि धेरै यात्रुहरूले चाहिँ अल्पत्र अवस्थामा बस्नुपर्ने अथवा ज्यान गुमाउनु पर्ने अवस्था रहेको छ। यस सम्बन्धीमा यसतर्फ चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्छ। र यो मुगलिङ नारायणघाट सडक खण्डको जुन पहिरोको अति जोखिम क्षेत्र रहेका छन् ती ठाउँहरूमा भने मेसिनहरू तयारी अवस्थामा रहेको हामीले तपाईँलाई जानकारी गराइरहेका छौँ र हामीले हरेक बुलेटिनमा जानकारी गरिरहेको अवस्था छ। तसर्थ यो खण्ड यतिखेर चाहिँ अवरुद्ध रहेको छैन, पहिरो खस्न बित्तिकै पहिरो हटाएको अवस्था छ। र यता मुगलिङ पोखरा सडक खण्डको जुन विमल नगरमा खसेको पहिरो आज पनि हटाइएको छैन। हामीले हिजो यति नै खेर गएर चाहिँ हामीले त्यहाँबाट प्रत्यक्ष रूपमा जोडेका थियौँ, त्यो ठाउँको पहिरो अझै पनि हटाइएको छैन र अन्य ठाउँ चाहिँ मुगलिङ पोखरा सडक खण्ड सामान्य अवस्थामै छ। त्यस्तै नारायणघाटदेखि बुटोल सडक खण्ड पनि यतिखेरसम्म सामान्य छ, दुईतर्फी नै सवारी साधनहरू चलिरहेको अवस्था छ। यो रातको समयमा, त्यही माथि यो बर्खाको समयमा सकभर रातको समयमा यात्रा नगर्दा नै ठिक हुन्छ। यदि गर्नै पर्ने छ भने यतिखेर चाहिँ हाइवेको अपडेट लिएर मात्र यात्रा गर्नुहुन सम्पूर्ण सबै यात्रुहरूमा चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
जस्तो अब यो रातको समयमा पानी पर्यो भने निकै एउटा त्रास पनि हुन्छ। खास गरेर भन्नुपर्दाखेरि यो नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गतको खास गरेर जोखिम र अति जोखिम त्यस्तो कुनै संवेदनशील क्षेत्रहरू कसरी छुट्याइएको छ?
आवाज अलि
विनोद, जस्तो अब यो नारायणगढ मुगलिङ सडक खण्ड चाहिँ पानी पर्दाखेरि अत्यन्तै जोखिम र त्रासको एउटा वातावरण पनि हुन्छ र यो नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत चाहिँ एकदमै जोखिम र जोखिम त्यस्तो कुनै संवेदनशील क्षेत्रहरू ठाउँ अनुसार कसरी वर्गीकरण गरिएको अवस्था छ?
यो मुगलिङदेखि नारायणघाटको जुन यो 36 किलोमिटरको दूरीमा झन्डै दर्जनभन्दा बढी ठाउँहरू चाहिँ पहिरोको अति नै जोखिम क्षेत्रहरू रहेका छन्। ती ठाउँहरूको चाहिँ यो सडक डिभिजन कार्यालयले अध्ययन गरेर यो ठाउँ चाहिँ पहिरोको अति नै जोखिम क्षेत्र छ भनेर उहाँहरूले त्यो पहिरो रोकथामको लागि एक चरणको काम पहिले पनि गरिसकेको अवस्था छ। र यो तुइन खोलामा पहिरो चाहिँ जतिखेर पनि पानी पर्दा होस् या पानी नपर्दाखेरि पनि त्यहाँ ढुङ्गा चाहिँ राख्ने भएको कारणले गर्दाखेरि त्यो ठाउँमा पहिरो रोकथाम गर्नको लागि चाहिँ टेन्डर सुरु भइसकेको छ, ठेकेदार आइसकेको छ र अब केही समयपछि हप्ता 10 दिनपछि सूचना निकालिनेछ र दैनिक 3 घन्टा चाहिँ यो सवारी आवागमन बन्द गरेर भए पनि तुइन खोलाको जुन पहिरोको अति नै जोखिम क्षेत्र छ ती ठाउँमा चाहिँ पहिरोको रोकथामको कामहरू गर्नेछन्।
ती बाहेक उता नाम्सी पुलमा पनि उत्तिकै पहिरोको जोखिम छ र यो जुन पहिरोको जोखिम क्षेत्रहरू चुनिएका थिए अथवा छुट्याएका थिए ती भन्दा फरक ठाउँहरू नयाँ नयाँ ठाउँहरूमा पनि अति नै पहिरोको जोखिम क्षेत्र छन्, जहाँ चाहिँ पहिरो खसिरहेको छ, जहाँ चाहिँ पहिला पटक पहिरो नखसेको ठाउँमा चाहिँ पहिरो खसिरहेको छ। तसर्थ यो मुग्लिङ नारायणघाट सडक खण्ड धेरै ठाउँ त्यस्ता छन् जुन चाहिँ पहिला जोखिम क्षेत्र भनेर तोकिएको भन्दा पनि नयाँ ठाउँहरूमा चाहिँ पहिरोको अति नै जोखिम क्षेत्र छ। तसर्थ यो खण्ड यात्रा गर्दा अलिकति सचेत भएर यात्रा गर्नुपर्ने हुन्छ। र यतापट्टि हामी मुग्लिङ काठमाडौँ सडक खण्डको कुराकानी गर्नुपर्दाखेरि यो जवान खोलाको पहिरो अति नै जोखिम क्षेत्र रहेको छ। त्यहाँनिर जतिखेर पनि ढुङ्गाहरू खस्न सक्ने सम्भावना छ। त्यस्तै जोगीमाराको भयो, त्यस्तै कृष्णभिर नजिकै चाहिँ पहिरोको त्यस्तै जोखिम क्षेत्र छ। त्यस्तै अस्ति 5 दिन अगाडि चाहिँ यो झिल्के डाँडामा पनि पहिरोको अति नै जोखिम क्षेत्र रहेको छ। यस्ता धेरै ठाउँ छ जहाँ चाहिँ सडक निर्माणको कामहरू थालिएका छन्, तर सम्पन्न नभएका ठाउँहरूमा चाहिँ अति नै पहिरोको जोखिम रहेको छ। तसर्थ यो खण्डमा पनि यात्रा गर्दाखेरि सचेत भएर यात्रा गर्नुपर्ने हुन्छ। सुसन,
जस्तो तपाईँले भन्नुभयो खास गरेर यो पहिरो रोकथामको लागि चाहिँ टेन्डरको पनि कार्य अगाडि बढिरहेको छ भनेर, जस्तो अब यो पहिरोलाई दीर्घकालीन ढङ्गबाट समाधान गर्नको लागि के कस्तो उपायहरू अवलम्बन गरिएको छ, कस्तो निर्माण प्रविधिहरू प्रयोग गर्नुपर्ने तपाईँ देख्नुहुन्छ थायी समस्या समाधानको लागि?
यस विषयमा हामीले जिल्ला प्रशासन कार्यालय चितवनका सर हुनुहुन्छ गणेश सर्वयाल सरसँग पनि हामीले कुराकानी गरिरहेका थियौँ। त्यस्तै यो सडक डिभिजन कार्यालय चितवनका प्रमुख हुनुहुन्छ नारायण सर, उहाँसँग पनि हामीले कुराकानी गरेका थियौँ। पहिरो जुन जोखिम क्षेत्र छ तीभन्दा पनि फरक ठाउँहरूमा पहिरोहरू यसपालि धेरै खस्यो भनेर भन्दाखेरि यो ठाउँमा चाहिँ पहिला पहिरो खस्ने सम्भावना थिएन, तर अहिले के कारणले चाहिँ यो पहिरो खसिरहेको छ यसको अध्ययन हुन बाँकी छ। तर जति पनि पहिला तोकिएको छ पहिरोको अति नै जोखिम क्षेत्रहरू ती ठाउँमा चाहिँ रोकथामको कार्यहरू सुरु गरिने भनेर भनिएको छ। र यो तुइन खोलाको पहिरोको रोकथामको कार्य सम्पन्न भइसकेपछि अन्य जुन जोखिम क्षेत्रहरू छन् ती ठाउँहरूमा पनि पहिरोको रोकथामको कामहरू गर्ने। तर प्रविधि त्यो उच्च अहिले जुन किसिमको चाहिँ प्रविधि छ त्यो प्रविधि प्रयोग नगरिकन जुन सुलभ बनाउने जहाँ चाहिँ पहिरोको अति नै जोखिम क्षेत्र छ ती ठाउँहरूमा चाहिँ चट्टानहरू झार्ने, त्यसलाई सुलभ बनाउने कामहरू मात्रै गरिनेछ। अन्य त्यो विदेशमा देखिएको जस्तो प्रविधिहरू चाहिँ प्रयोग गरिनेछ।
डडेलधुरालाई खेलकुदको हब बनाउने लक्ष्यसहित जिल्ला खेलकुद विकास समितिले काम अगाडि बढाएको छ। समितिका अध्यक्ष जगतबहादुर ऐरले व्यवस्थित खेल मैदान निर्माणका लागि आवश्यक जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाउने तथा ऐतिहासिक टुँडी खेललाई थप व्यवस्थित र उत्कृष्ट खेल मैदानका रूपमा विकास गर्ने योजनासहित बजेट र कार्ययोजना बनाएर समिति अघि बढेको बताएका हुन्। डडेलधुरा जिल्ला खेलकुद विकास समितिका पदाधिकारी तथा सदस्यहरूको पदस्थापन एवं पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम उनले खेलकुदका क्षेत्रमा भएका कामबारे जानकारी गराएका हुन्। कार्यक्रमका नवदुर्गा गाउँपालिकाका अध्यक्ष लक्ष्मीप्रसाद अवस्थीले डडेलधुरामा खेलकुदको विकास र विस्तारका लागि स्थानीय तहका तर्फबाट पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गरे। उनले खेलकुदले युवालाई अनुशासित र स्वस्थ बनाउनुका साथै जिल्लाको पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने बताए। कार्यक्रममा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष ऐरले नवनियुक्त उपाध्यक्ष, कोषाध्यक्ष तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराउँदै पदस्थापन गराएका थिए। अबको पालो खास खास खबर। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबारदेखि नेपाल स्थित विदेशी कूटनैतिक नियोगका प्रमुखहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने भएका छन्। यसअघि सबै राजदूतसँग सामूहिक भेटवार्ता गरेका प्रधानमन्त्री शाहले अब भने विभिन्न देशका राजदूतसँग व्यक्तिगत रूपमा भेटघाट गर्न लागेका हुन्। काभ्रेको दोलालघाटबाट गत बुधबार सुनकोशीमा हाम फालेका पराजुली दम्पति मध्ये श्रीमतीको शव फेला परेको छ। मनरन देउपुर नगरपालिका 7 निवासी 67 वर्षीय तिलकुमारी पराजुलीको शव ओखलढुङ्गाको सीमा नजिकै सुनकोशीमा फेला परेको प्रहरीले जनाएको छ। तिलकुमारीसँगै बेपत्ता रहेका श्रीमान केदारनाथ पराजुलीको अवस्था भने अझै अज्ञात छ।
भक्तपुरको सुधार गृहमा एकजनाको मृत्यु भएको छ। आइतबार बिहान करिब 4 बजेतिर सूर्य विनायक नगरपालिका 1 सिरुटारमा रहेको एक सुधार गृहमा उपचाररत 42 वर्षीय उमेश खड्कीको मृत्यु भएको हो। घटनापछि आफन्त तथा परिवारले विरोध प्रदर्शन गरेका थिए। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले प्रधानमन्त्री बालेन्द्र शाहले एक्लै भएको बताएकोमा आश्चर्य प्रकट गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले 182 जना प्रतिनिधि सभा सदस्य, एक दर्जन भन्दा बढी मन्त्री, लाखौं लाख सेना, प्रहरी र कर्मचारी, सल्लाहकार र पिए भएको मान्छेले एक्लै भनेकोमा प्रश्न गर्दै आफूले नबुझेको टिप्पणी गरेका छन्।
खास खास खबरको साथमा
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
गत 24 घण्टामा मनसुनी वायुका कारण देशका विभिन्न भागमा वर्षा भयो। सोमबार बागमती, गण्डकी, लुम्बिनी, मधेस, कर्णाली र सुदूरपश्चिमका विभिन्न स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुने सम्भावना रहेको छ। आइतबार काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आइतबार देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।